अन्ततः अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको पुनरागमन भएको छ। नोभेम्बर 5मा लाखौं अमेरिकीले राष्ट्रपतिका लागि आफ्नो मतदान गरे। डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसलाई हराएर रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प देशको 47औं राष्ट्रपति बनेका छन्। तर यो जित देशव्यापी लोकप्रिय मतले भने होइन, राज्य राज्यभित्र हुने प्रतिस्पर्धाले तय गरेको हो। अध्यक्षात्मक व्यवस्था अपनाएको हुँदा अमेरिकी राष्ट्रपति त्यस मुलुकको राजनीतिको केन्द्रबिन्दु मानिन्छ। संविधानले सम्पूर्ण कार्यकारिणी शक्तिको सर्वोच्च सञ्चालक बनाएको हुँदा पनि यस पदको महत्त्व बढेको हो। संविधानले स्पष्ट शब्दमा सबै कार्यकारिणी अधिकार राष्ट्रपतिलाई सुम्पिएको छ। अमेरिकामा राष्ट्रपति चुन्ने प्रणालीले कसरी काम गर्छ भन्ने बारे अस्पष्ट हुन सक्छ। संयुक्त राज्य अमेरिकामा राष्ट्रपति चुनाव कसरी गरिन्छ भन्ने थाहा नहुन पनि सक्छ। धेरैका लागि इलेक्टोरल कलेज एउटा रहस्य पनि हो। के हो त इलेक्टोरल मत भनेको? अमेरिकामा राष्ट्रपति कसरी चुनिन्छ? यसको विस्तृत चर्चा गरौँ है त। अमेरिकाका संस्थापक पिताहरूले राष्ट्रपतिका उम्मेद्वारले विजय हासिल गर्न बहुमत राष्ट्रिय लोकप्रिय मतभन्दा फरक बाटो रोजेका थिए। अमेरिकी संविधानको धारा 2मा इलेक्टोरल कलेजको व्यवस्था गरिएको छ। यस प्रणाली अन्तर्गत प्रत्येक राज्यलाई त्यसको जनसङ्ख्याको आकारको आधारमा इलेक्टोरल मतको एउटा निश्चित सङ्ख्या तोकिएको हुन्छ। उदाहरणका लागि 2.9 करोडभन्दा बढी जनसङ्ख्या भएको टेक्सास राज्यमा 50 इलेक्टोरल भोट छ। अर्कोतर्फ 8 लाखभन्दा कम जनसङ्ख्या भएको उत्तरी डकोटामा जम्मा 3 भोट छुट्याइएको छ। इलेक्टोरल कलेज प्रणाली बुझ्नका लागि जो कोहीले पनि यो बुझ्न जरुरी छ कि अमेरिकी राष्ट्रपति राष्ट्रिय लोकप्रिय मतद्वारा चुनिँदैन। लोकप्रिय मत भन्नाले प्रत्येक उम्मेद्वारले प्राप्त गर्ने कुल मतको सङ्ख्या भन्ने बुझिन्छ। यसको सट्टा मतदाताले 538 सदस्यीय निर्वाचक मण्डल अर्थात् इलेक्टोर्सको समूहले राष्ट्रपति चयन गर्दछ। यही निर्वाचक मण्डललाई इलेक्टोरल कलेज भनिन्छ, जसले राष्ट्रपति चुन्छ। यस प्रणालीले उच्च सङ्ख्या भएका राज्यहरू साना राज्यमाथि हाबी नहुने कारणको सुनिश्चितता हुने र अमेरिकी लोकतन्त्रमा अल्पसङ्ख्यक प्रतिनिधित्वलाई प्रोत्साहित गरेको बुझ्ने गर्छन्। अमेरिकी संविधानको धारा 2मा इलेक्टोरल कलेजको व्यवस्था गरिएको छ। यस प्रणाली अन्तर्गत प्रत्येक राज्यलाई त्यसको जनसङ्ख्याको आकारको आधारमा इलेक्टोरल मतको एउटा निश्चित सङ्ख्या तोकिएको हुन्छ। चुनाव अघि प्रत्येक राज्यका राजनीतिक दलहरूले निर्वाचकहरूको विवरण छान्छन्। यिनै छानिएका प्रतिनिधिले अन्ततः राष्ट्रपतिका लागि भोट हाल्छन्। इलेक्टोरल कलेज प्रणाली बुझ्नका लागि जो कोहीले पनि यो बुझ्न जरुरी छ कि अमेरिकी राष्ट्रपति राष्ट्रिय लोकप्रिय मतद्वारा चुनिँदैन। लोकप्रिय मत भन्नाले प्रत्येक उम्मेद्वारले प्राप्त गर्ने कुल मतको सङ्ख्या भन्ने बुझिन्छ। यसको सट्टा मतदाताले 538 सदस्यीय निर्वाचक मण्डल अर्थात् इलेक्टोर्सको समूहले राष्ट्रपति चयन गर्दछ। यही निर्वाचक मण्डललाई इलेक्टोरल कलेज भनिन्छ, जसले राष्ट्रपति चुन्छ। अमेरिकी संविधानको धारा 2मा इलेक्टोरल कलेजको व्यवस्था गरिएको छ। यस प्रणाली अन्तर्गत प्रत्येक राज्यलाई त्यसको जनसङ्ख्याको आकारको आधारमा इलेक्टोरल मतको एउटा निश्चित सङ्ख्या तोकिएको हुन्छ। चुनाव अघि प्रत्येक राज्यका राजनीतिक दलहरूले निर्वाचकहरूको विवरण छान्छन्। यिनै छानिएका प्रतिनिधिले अन्ततः राष्ट्रपतिका लागि भोट हाल्छन्। प्राय इलेक्टर्स पार्टीका पदाधिकारी वा समर्थक हुन्छन्। प्रत्येक राज्यले अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स र माथिल्लो सदन सिनेटमा प्रतिनिधित्व गर्ने मतदाताको सङ्ख्या उस्तै पाउँछ। उदाहरणका लागि मिसिगनले 15 इलेक्टोरल कलेज भोट पाउँछ। त्यो 2 सिनेटर र कङ्ग्रेसमा राज्यको प्रतिनिधित्व गर्ने तल्लो सदनका 13 जना सांसद सदस्यसँग मेल खान्छ। यी निर्वाचक को हुन् र कतिजनाले विभिन्न राज्यको प्रतिनिधित्व गर्छन् र उनीहरूको भोट कसरी बाँडफाँड गरिन्छ भन्ने प्रश्नमा अमेरिकाका लगभग सबै राज्यमा सबैभन्दा धेरै मत प्राप्त गर्ने राष्ट्रपतिको उम्मेद्वारले ती राज्यका सबै इलेक्टोरल मत जित्छ। यो एउटा यस्तो प्रणाली हो जहाँ भोटिङ ब्लकरले सबै सिट जित्न सक्छ। यदि एक उम्मेद्वारले एउटा राज्यमा झिनो मतले जित्यो भने पनि उसले त्यो राज्यमा छुट्याइएको सबै इलेक्टोरल मत प्राप्त गर्छ। यो प्रणाली नपछ्याउनेमा दुई राज्य छन्, मेन र नेब्रास्का। यी राज्यले काङ्ग्रेसको जिल्ला स्तरहरूमा लोकप्रिय भोट प्रतिबिम्बित गर्ने थप जटिल प्रणालीको आधारमा आफ्ना इलेक्टोरल मत बाँडफाँड गर्छन्। डिस्ट्रिक्ट अफ कोलम्बिया, जुन राज्य होइन तर देशको राजधानीलाई समेट्छले पनि 3 इलेक्टोरल कलेज भोट पाउँछ। तर त्यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो कि व्हाइट हाउसमा पुग्नका लागि राष्ट्रपति पदका उम्मेद्वारले इलेक्टोर्सहरू निर्वाचकहरूको बहुमतको समर्थन जित्नुपर्छ। त्यसकारण कुल 538 इलेक्टोरल कलेज भोटमध्ये उम्मेद्वारलाई जित्नका लागि कम्तीमा 270 मत चाहिन्छ। निर्वाचन सम्पन्न भएको करिब एक महिनापछि निर्वाचकले अन्ततः डिसेम्बरमा मतदान गर्छन्। तिनीहरूको भोटहरू त्यसपछि जनवरीको सुरुमा कङ्ग्रेसले प्रमाणित गर्छ। त्यसपछि उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित भएको पुष्टि हुन्छ र पद तथा गोपनीयताको शपथ लिन्छन्।
अवश्य पनि अमेरिकी राष्ट्रपति पद जित्नका लागि उम्मेद्वारले त्यो जादुई इलेक्टोरल कलेजको 270 मत प्राप्त गर्न पर्याप्त मात्रामा मुख्य राज्यमा समर्थन प्राप्त गर्नुपर्छ। यस प्रणाली अन्तर्गत लोकप्रिय मत जित्ने उम्मेद्वार अमेरिकाभरि कुलमा सबैभन्दा बढी भोट प्राप्त गर्नेले पनि राष्ट्रपतिमा निर्वाचित हुन नसकेका इतिहास छन्। उदाहरणका लागि एक पछिल्लो उदाहरणमा सन् 2016मा डेमोक्रेटिकका राष्ट्रपति पदकी उम्मेद्वार हिलारी क्लिन्टनले लोकप्रिय भोट जिते पनि रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पसँग चुनाव हारिन्। इलेक्टोरल कलेज प्रणाली राज्यहरूको राजनीतिक शक्ति सुनिश्चित गर्न प्रभावकारी रूपमा डिजाइन गरिएको हो। जे भए पनि इलेक्टोरल कलेज प्रणाली राज्यहरूको राजनीतिक शक्ति सुनिश्चित गर्न प्रभावकारी रूपमा डिजाइन गरिएको हो। अत अमेरिकामा यसरी राष्ट्रपति चुन्ने काम गरिन्छ।